नमस्कार मेरो प्रिय साथीहरूलाई, जसले यो युट्युब हेरिराख्नु भएको छ सम्पूर्णलाई। आज म तपाईँहरूलाई यस्तो भेजिटेरियन लेकाली आइटम जसले मासुको स्वादलाई नि बिर्साइदिन्छ, मासुको स्वादभन्दा मिठो हुन्छ, त्यस्तो चिज हाम्रै देशको लेकतिर फल्छ, त्यस्तो चिजको बारेमा म तरकारीको म भन्दैछु। यो यस्ता चिजहरू हामीले प्रोत्साहन गरौँ भन्ने उद्देश्यको साथ मैले यो भिडियो बनाउँदैछु, ताकि हाम्रा लेकतिर हिमालतिर बस्ने साथीहरू पनि त्यसैमा उत्पादन गरेर त्यसलाई बजारिङ गरेर मजाले युरोप अमेरिकामा भन्दा बढी कमाउन सकुन् भन्ने मेरो उद्देश्य हो। कुनै पनि गाउँ हिमाल पहाड तराईका कुनै पनि ठाउँका मान्छेहरू विदेशीमा पलायन हुन नपरोस् भन्ने मेरो उद्देश्य। गर्दाखेरि मैले आज त्यस्तै हिमाली तरकारीको रूपमा यो दिने त्यस्तो चिजको बारेमा हजुरहरूको व्याख्या गर्नु। चिज हेर्नुभन्दा अगाडि तपाईँहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकन दबाइदिनु, भिडियोहरू राख्दा साथै तपाईँको वालपेपरमा आइहाल्छ। साथीहरू, यति गरिदिँदाखेरि तपाईँहरूको केही पनि जाँदैन, तर मलाई हौसला बढ्छ कि यस्तै यस्तै खोजेर अझ राख्न मन लाग्छ। साथीहरू, म आज तपाईँहरूलाई बिस्तारै यता काठमाडौँबाट लुक्लातिरको यात्रा गराउँदैछु। अचम्म नमान्नुहोस्, तपाईँहरूको यात्रा आज लुक्लातिर हुन्छ। तपाईँहरूलाई कहिले जुम्लातिर यो यात्रा गराइराखेका हुन्छु, कहिले लमजुङतिर यात्रा गराइराखेका हुन्छु। आज तपाईँलाई लुक्लातिर यात्रा गराएको छु। यो भनिराख्दाखेरि के हो त नि भने अचम्म, यस्तो एउटा फल हो, यो साह्रै मिठो हुन्छ यो साथीहरू। यसलाई ग्रेभी बनाएर खाँदाखेरि तपाईँको मासुका पारखीहरूको पनि मासुको स्वादलाई मेटाइदिन्छ। यस्तो चिज हामीसँग आफैसँग हाम्रै नेपालमा फल्छ भने हामी अरूको ज्यान मारेर मासुमा किन लालायत हो? साथीहरू, म आज तपाईँहरूलाई लुक्ला सिमी, यो लुक्ला सिमीको बारेमा व्याख्या, लुक्ला सिमीको बारेमा जानकारी गरौँ। यो लुक्ला सिमीले तपाईँ हाम्रो भान्सा यति स्वादिष्ट बनाउँछ, यति राम्रो हुन्छ। यसलाई राम्रोसँग पकाएर सजाएर राख्नुहोस्, त्यो हेर्दैखेरि नि यति खाउँ खाउँ लाग्छ नि, खाँदाखेरि त झन् तपाईँलाई मासुको आइटमै छैन भने पनि केही फरक, मासुको पारखीहरूलाई मासुको आइटम छैन भने पनि केही फरक पर्दैन, त्यति राम्रो। यसको दाना अलि ठुल्ठुला हुन्छ, भिजाउँदा अझ ठुला हुन्छ। यसलाई 2 दिनसम्म भिजाएर राखेर त्यसपछि पकाउँदाखेरि, ग्रेभी बनाएर पकाउँदाखेरि एकदम राम्रो हुन्छ। यो हाम्रै लेकमा फल्छ, हाम्रै लुक्लातिर फल्छ। यति राम्रो फलहरू मासुको स्वाद बिर्साइदिन्छ। यस्ता फलहरू उत्पादन गर्ने किसानहरूलाई हामीले प्रोत्साहन किन नगर्ने के? हामीले ती किसानहरूलाई प्रोत्साहन गरेर यो लुक्ला सिमीलाई बजारीकरण गर्न सक्यौँ भने, उत्पादनमा अझ जोड दिन सक्यौँ भने, के गर्दाखेरि अझ उत्पादन कम हुन्छ, त्यो उत्पादन बढाउनलाई के के गर्नुपर्छ, सरकारले त्यसमा, कृषि मन्त्रालयले त्यसमा लगानी गरिदियो भने, केही सहुलियत त्यसमा दिदियो भने किसानहरूको लागि उनीहरूले यो लुक्ला सिमी मजाले फलाउन सक्छ। लेकतिर, लुक्लामा मात्रै होइन, त्यतातिर साइडतिर सबैतिर त्यो फल्न सक्छ। जब यो सिमी व्यापक मात्रामा फल्न थालेपछि हामी ब्रान्डिङ गरेर विश्व बजारमा पुर्याउन सक्छौँ। विश्व बजारमा यसलाई पुर्याउन थाल्दा साथै धेरै टाढा त जानै पर्दैन, यही चाइना र भारतको बजारमा मात्रै हामीले पुर्याउन सक्यौँ भने त्यहाँका बासिन्दाको मात्रै होइन, नेपालकै अर्थतन्त्र धेरै चलायमान हुन्छ, धेरै सुध्रिन्छ। साथीहरू, हामी खोक्रा नारा भाषण गर्छौँ, एउटालाई हटाउनलाई र अर्कोलाई हटाउन ठुल्ठुला भाषण गरेर सडक आन्दोलनहरू गर्छौँ। साथीहरू, यस्ता चिजहरूमा लाग्नु, हेरौँ त कति राम्रो छ यो सिमी, कति मिठो छ यो सिमी, यसलाई ब्रान्डिङ कसरी गर्ने, यसलाई उत्पादन कसरी बढाउने, बरु त्यो कुराहरूमा हामीले निरन्तर लागौँ न साथीहरू। चिजहरू तपाईँ हाम्रो घर आँगनमा फल्छ, तर हामी त्यसलाई कसरी अझ व्यापक रूपमा फलाउन सकिन्छ, युवाहरूलाई त्यसमा कसरी लगाउन सकिन्छ र यसलाई प्याकेजिङ गरेर ब्रान्डिङ गरेर देश विदेश कसरी पुर्याउन सकिन्छ, ती विषयमा हामीले सोचेकै छैनौँ। बरु हामी यही उत्पादन विश्व बजारमा मैले देख्छु, पोर्चुगल, जापान, कोरिया, विभिन्न ठाउँहरूमा विश्वको विभिन्न कुनाहरूमा गएर यस्तै उत्पादन गर्नमा केही सीमित डलरको लागि यस्तै उत्पादन गर्नमा लालायत भएर हामी त्यहाँ भिसा लाउनलाई हाम थाप्छौँ। हाम्रो देशमा काम छैन भन्छौँ हामी। किन छैन साथीहरू काम? यही सडकमा आन्दोलन गर्ने साथीहरूले कृषि मन्त्रालयमा कृषि अन्तर्गतको आन्दोलन गरौँ, यस्ता प्रोडक्टहरूलाई विशेष जोड दिउँ, यस्तो प्रोडक्टहरू उत्पादन गर्न के के आवश्यकता पर्छ त्यसलाई सर्वे गरौँ भनौँ, अनि यसलाई ब्रान्डिङ गरौँ, विश्व बजारमा पुऱ्याउँ। तपाईँले युरोप अमेरिकामा डलर कमाएको, यातना सही सही डलर कमाएको भन्दा यहाँ घुमी घुमी रमाई रमाई तपाईँले त्योभन्दा बढी डलर कमाउन सक्नुहुन्छ। यस्ता चिजहरूलाई हामीले प्रोत्साहन गरौँ साथीहरू, अनि बल्ल देश विकास हुन्छ, अनि बल्ल बेरोजगार समस्या हल हुन्छ। बेरोजगार समस्या हल भयो भने आन्दोलन गर्ने साथीहरू काममा व्यस्त भएपछि कोही पनि आन्दोलनमा जाँदैन। काममा व्यस्त बनाउनुपर्छ जनतालाई। जनतालाई जति काममा व्यस्त बनाउन सक्यो त्यति ती जनताहरू नकारात्मक टिका टिप्पणीतिर उनीहरूले सोच्नै भ्याउँदैन, अनि आन्दोलन नारा दिने यिनीहरू केही पनि हुँदैन साथीहरू। त्यसले गर्दाखेरि आजैबाट आर्थिक क्रान्ति, कृषि क्रान्तिको लागि यस्ता यस्ता लुक्ला सिमी जस्ता चिजहरूको उत्पादन कसरी अझ बढाउन सकिन्छ र कसरी मार्केटिङ गर्न सकिन्छ यतातिर अध्ययन गरौँ र यसलाई बजारीकरण गरौँ। यसको लागि तपाईँले मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, ताकि सबै माझ पुगोस् र यसलाई कसरी उत्पादन बढाउन सकिन्छ भन्ने कुरा सबैको नजर पुगोस्। यसमा यति भन्दै म भोलि फेरि अर्को चिज लिएर आउँदैछु, त्यसको लागि प्रतीक्षा गर्नु। त्यो प्रतीक्षा गर्नलाई नै सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। हस्त नमस्कार।